वर्षायाममा विशेष गरी पानी र सडेगलेका खानेकुराबाट सजिलै हैजाको संक्रमण हुने गरेको छ। पिउने पानीमा ध्यान नदिँदा र खानपानमा सचेत नहुँदा हैजाको संक्रमण हुने चिकित्सकहरू बताउँछन्। एक्कासी पातलो दिशा हुनु, वाकवाकी लाग्नु र बान्ता समेत हुनु, अत्याधिक तिर्खा लाग्नु, बेहोस हुनु, पिसाब धेरै कम र गाढा पहेँलो हुनु जस्ता हैजाका लक्षण हुन्। संक्रमित आहार वा पानीले यसको जीवाणु शरीरमा प्रवेश गर्छ। हैजा ब्याक्टेरियाद्वारा आन्द्राको संक्रमणले गर्दा उत्पन्न हुने झाडापखाला सम्बन्धी गम्भीर रोग हो। विश्व स्वास्थ्य संगठनका अनुसार संसारभर वर्षेनी 14 लाखदेखि 43 लाखसम्म हैजाका बिरामी हुन्छन्। तीमध्ये 28,000देखि 1,42,000सम्मको मृत्यु हुने गरेको छ। पानी तथा खानेकुरामा ध्यान नदिँदा हैजाले बिस्तारै महामारीको रूप लिन थालेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका बहिरङ्ग स्वास्थ्य सेवा विभागका मेडिकल अधिकृत डाक्टर शेरबहादुर पुन बताउनुहुन्छ। उहाँका अनुसार हैजाको समयमै उपचार नभएमा बिरामीको मृत्यु समेत हुन सक्छ।
हैजा चाहिँ खास गरी पानी र खानेकुराबाट सर्ने एक प्रकारको ब्याक्टेरिया हो, जसले चाहिँ मानिसमा तारन्तार चौलानी जस्तो दिशा गराउँछ, जुन चाहिँ राइस वाटरी स्टुल भन्छौँ हामीले, र सँगसँगै चाहिँ बान्ता पनि गराउँछ र जिउको मांसपेशीहरू बौडिने हुन्छ र केही गरी समयमा उपचार गरेन भने चाहिँ बिरामी सकमा गएर मृत्यु समेत हुनसक्छ।
टेकु अस्पतालमा झाडापखाला र हैजाका बिरामीको संख्या केही दिन यता बढेको छ। हाल दिनहुँ 25 जनासम्म झाडापखालाका बिरामी उपचार गराउन जाने गरेका छन्। यसपटकको हैजा पहिलेको दाँजोमा फरक रहेको डाक्टर पुनले बताउनुभयो। हैजाको जीवाणु शरीरमा प्रवेश गरेको 2 घण्टादेखि 5 दिनसम्ममा लक्षण देखिन सक्छ। यसले छिटोभन्दा छिटो फैलने क्षमता राख्ने हुनाले हैजा तथा झाडापखालाबाट बस्न खानुभन्दा अघि साबुन पानीले राम्ररी हात धुन, झिङ्गा भन्केको बासी वा चिसो खाद्य पदार्थ नखान र विशेष गरी पानी उमालेर मात्र पिउन डाक्टर पुनको सुझाव छ।
हैजाबाट बच्नको लागि त हामीले वर्षौँदेखि सुनेको उपाय नै हो। त्यो भनेको चाहिँ व्यक्तिगत सरसफाइलाई ध्यान दिने, साबुन पानीले हात धुने, चर्पी जानु अघि अथवा गइसकेपछि, चर्पी गइसकेर आउँदाखेरि या खाना खानुभन्दा अगाडि पानी बोइल गर्ने अथवा क्लोरिनाइजेसन गर्ने या शुद्धिकरण गर्ने, यो उपायहरू छँदैछ।
हैजाको करिब 80% रोग जीवनजलबाट उपचार गर्न सकिने चिकित्सकहरूको भनाइ छ। तर पनि हैजा रोगको विषयमा समयमै सचेत नहुने हो भने यसले ज्यानै समेत जान सक्छ। रोग लागेपछि उपचार गराउनु भन्दा रोगै लाग्न नदिने उपाय अपनाउनु बुद्धिमानी हुन्छ।